आज हामी कम्प्रेसरको प्रेसर चेक गर्ने काम गरिरहेका छौँ। प्रेसर चेक गर्नको लागि हामीले एउटा प्रेसर गेज मिटर, यो मिटर हुन त कम्बाइन गेज मिटर हो, यो ग्यास चार्जिङको लागि पनि र कम्प्रेसरको प्रेसर चेक गर्नको लागि दुई प्रयोग गर्न मिल्ने गेज मिटर यहाँ छ। तर यहाँ मैले प्रयोग चाहिँ प्रेसर गेज मिटरलाई गरिरहेको छु। प्रेसर गेज मिटरको टर्मिनलबाट नोजलबाट एउटा सर्भिस केबल जोडेर, चार्जिङ पाइप भन्छ यसलाई, यो जोडेर हामीले कम्प्रेसरको डिस्चार्ज लाइनमा कपलरको सहायताबाट, यो कपलर हो, यो कपलरको सहायताबाट यो चार्जिङ पाइपलाई यहाँ कनेक्सन गरेका छौँ। र यसको प्रेसर कति छ त, प्रपरली प्रेसर छ कि छैन कम्प्रेसरको, कम्प्रेसरमा प्रेसर प्रपरली भएन भने यसले फ्रिजलाई चिसो बनाउन सक्दैन। र फ्रिजलाई जति प्रेसर चाहिने हो त्यो प्रेसर नभए त ग्यास राम्रोसँग सर्कुलेट हुन पाउँदैन र फ्रिज चिसो हुन सक्दैन। त्यसको लागि यो एउटा क्यापेसिटर रनिङ कम्प्रेसर हो। यहाँ एउटा क्यापेसिटर छ, यो 6 माइक्रोफ्याराडको यो क्यापेसिटरको क्षमता हेर्नुहोस्, यो यसरी हेर्दाखेरि ठिक हुन्छ। 6 माइक्रोफ्याराड यो क्यापेसिटर हो। 6 माइक्रोफ्याराडको क्यापेसिटर चाहिँ रनिङमा कनेक्सन भएको यो कम्प्रेसरमा हामीले प्रेसर नाप्दाखेरि प्रयोग गर्ने हामीले अब यो क्ल्याम्प मिटर, जसलाई हामीले यहाँ कनेक्सन रेडी गरेर राखेका छौँ। यसलाई सप्लाई यहाँबाट दिएको छ, यो सप्लाई बोर्डबाट। सप्लाई हाम्रो यो रिले तल रिले छ। रिलेमा एक साइडमा क्यापेसिटरको एउटा तार जोडेको छ भने अर्को साइडमा क्यापेसिटर प्लस सप्लाईको दुईवटा तार एकै ठाउँमा जोडिएको छ। यो चाहिँ रनिङ पोइन्ट हो, यो स्टार्टिङ पोइन्ट हो। र यो चाहिँ कमन पोइन्टमा ओभरलोड रिले अथवा ओएलपी भन्छ, ओभरलोड प्रोटेक्सन प्रोटेक्टेड, यो ओएलपी हामीले यहाँ कनेक्सन गरिएको छ। र अब हामीले यसलाई सप्लाई दिएर, अनि सप्लाई छुट्याइयो, सप्लाई दिएर यसको प्रेसर चेक गर्ने काम गर्दैछौँ। यसको प्रेसर चेक गर्नको लागि हामीले यसलाई स्टार्ट गरेर, कम्प्रेसर स्टार्ट गरिसकेपछि यहाँ प्रेसरमा कति देखाउँछ, जस्तै यहाँ अब देखाइदिएको, यहाँ देखाएको छ तपाईँको 0, यो रातो पोइन्टमा हेर्नुहोस्, 0, 50, 100, 150, 200, 250, 300, 350, 400, 450 र 500, यो लास्ट 500 छ। यो 450 कटेपछि भने यसलाई रिलिज गर्दा हुन्छ, नत्र भने हाम्रो मिटर बिग्रिन सक्छ। 500 कट्यो भने मिटर प्लास्टमा चाहिँ पछि यसको मेकानिकल फल्ट हुनसक्छ। त्यसैले हामीले 450 र 500 को बिचमा पुगेपछि हामीले यसको हावा चाहिँ रिलिज गर्न सकिन्छ। र यसमा चाहिँ ट्रान्सपरेन्सी ग्लास हुन्छ, ग्यास चार्जिङ गर्दाखेरि यहाँबाट ट्रान्सपरेन्सी ग्यास चाहिँ देखिन्छ। अब हामी यहाँ स्टार्ट गर्छौँ। स्टार्ट गर्दा कति एम्पियर लिन्छ हेर्नुहोस्, 1 एम्पियर लिएको छ यसले। र अहिले हामीले यो बन्द गरेका छैनौँ र अब बिस्तारै हामी बन्द गर्छौँ। बन्द गरियो, मिटर घुम्दै गयो, माथि बढ्दै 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 गयो। हेर्नुहोस्, अब 400, 450, 450 पुगेपछि यसलाई बन्द गर्ने। यसको प्रपरली, यसको प्रेसर एट the properly छ भन्ने हामीले बुझ्न सक्छौँ। त्यसै गरेर फेरि हेर्नुहोस्, 400, 350, 400, 450 कट्यो, पुगेपछि यसलाई रिलिज गर्ने। हामीले यसरी कम्प्रेसरको प्रेसर हामीले चेक गर्न सक्छौँ। र प्रपरली प्रेसर भएपछि यसको चार्ज प्रपरली प्रेसर हुँदाखेरि हामीले चाहिँ यो कम्प्रेसरलाई ठिक छ भनेर हामी भन्न सक्ने अवस्थामा छौँ। र यसरी नै मैले अब अन्य कामहरूको ग्यास चार्जिङ, वेल्डिङ अर्थात् ब्रिजिङ भन्छ, तीहरूको भिडियो अन्य राख्नेछु। मेरो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला। हस्, धन्यवाद।